हेलो हेलो सबै मेरो युट्युब फ्यामिलीहरूलाई सबैजनालाई गुड मर्निङ। अनि आज पनि म हमेसाको जस्तो फेरि नयाँ भिडियो लिएर आइसकेको छु। हेर्नुहोस् है, धेरै दिनमा आएको छु। आज चाहिँ म फाइनली के गर्छु भन्दा सिमी टिप्छु हजुरहरू। हेर्नुहोस् मेरोमा कति सिमीहरू छ। आज चाहिँ म सिमी टिप्छु है त हजुरहरू। अनि सबैजनालाई welcome छ मेरो युट्युब च्यानलमा। सबैजनालाई। अब चाहिँ यहाँ हेर्नुहोस्, मेरो ढाकी लिएर आएको छु हजुरहरू। यसलाई यहाँ राखेर ढिलो नगरी हजुरहरू यहाँ हेर्नुहोस् सिमी छ। यहाँ हेर्नुहोस् कस्तो मजाले फुलेको छ मेरो रायोको साग है। मेरो बहिनीले नाम दिएको यो रानी साग भनेर नाम दिएको थियो हजुरहरू। यहाँ हेर्नुहोस् है, यस्तो मजाको छ साग भइरहेको है। यहाँ छ, यता सागै साग छ, कस्तो मजाले साग छ। यता पनि सागहरू फुल्यो मेरो हजुरहरू। अनि आज चाहिँ ढिलो नगरिकन यो सिमी टिप्छु है त हजुरहरू। हेर्नुहोस् सिमी कस्तो मजाको भएको छ। म चाहिँ सिमी टिप्नु पर्यो ढिलो नगरिकन। हेर्नुहोस् है, ओहो के आएको छु है त हजुरहरू। हेर्नुहोस् कस्तो मजाले फल्दो रहेछ सिमी त। हेर्नुहोस् न है, कस्तो मजाले फल्दैछ है। छोटो छोटो क्या है, सेतो पनि छ अनि हामीसँग यो पनि छ। हेर्नुहोस् है, टिप्दैछु म चाहिँ सिमी। यो चाहिँ छोटो छोटो चाहिँ छोडिदिन्छु हो, कति हुँदो रहेछ सिमी टिप्नु पर्यो हजुरहरू। यस्तो छ है त, यस्तो हेर्नुहोस् सिमी। हजुरहरू पनि सम्भव भयो भने लाउनु है। एउटा बोट रोप्यो भने नि यो त धेरै हुन्छ हजुरहरू, धेरै हुन्छ। एउटा बोट रोप्यो भने यो ट्र्याक्टरहरू आउँछ, यस्तो डाङ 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 गर्छ भने नि हजुरहरू फेरि कति साह्रो कराउँछ नि। यो त बिजन पनि भएको छ क्या। हेर्नुहोस्, हेर्दा हेर्दै मैले यति टिपेँ है त। हेर्नुहोस् कस्तो मजा मजाको भइरहेको छ। डाङ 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 खाली ट्र्याक्टर आएछ, कति कराउने हो नि यो झन्। खाली ट्र्याक्टर त पुरा कराउँछ झन्। यता हेर्नुहोस् न, यस्तो मजा मजाको सिमी छ भने। यो सिमी यो बिजनको जग्गामा बिजन भइगयो। आउने साल म रोप्छु, तर मैले धेरै नै बिजन राखेको हो। यसरी टिप्दैछु है त हजुरहरू। अब हेर्नु खाल खालको सिमी टिप्छु। स्कुल गाडी पनि स्कुल बस पनि आयो। हाम्रोतिर त स्कुल लाग्नु थाल्यो हजुरहरू। यस्तो हुँदैछ है, यस्तो हुँदैछ है। कस्तो फलेको क्या, फल्दाखेरि फेरि मजाले फल्दो रहेछ यो सिमी। हेर्नुहोस् त है, कस्तो मजा मजाले फल्दैछ। आज चाहिँ मैले फाइनली टिपेँ। धेरै दिन अगाडिदेखि मैले हजुरहरूलाई देखाउँदै आएको थिएँ भने लु आज चाहिँ फाइनली टिप्ने दिन आयो। यी हेर्नुहोस्, यति टिपिसकेँ मैले। हेर्नुहोस् है हजुरहरू, कस्तो फल्छ त हेर्नु न यहाँ माथि हेर्नु त, चिचिला फुल्दै पनि छ, फल्दै पनि छ। बोट पनि धेरै गएको होइन, यही साल लाएर होला धेरै बोटमा गएको पनि होइन, फैलेको पनि होइन बोट चाहिँ। हेर्नुहोस् न यहाँ हेर्नुहोस्, थाम्न नसकेर माथि खडा हुन नसकेर नुहिएको छ क्या। हेर्नुहोस् त यस्तो खतरा छ। अनि फल्यो भने त मजाले फल्ने रहेछ। यस्तो छ हजुरहरू। हेर्नुहोस् है कस्तो मजाले फलेको कि बल्ल माथि गयो। यहाँ हेर्नुहोस् है मेरो बिउ है, आउने सालको लागि बिउ हेर्नुहोस् त यहाँ कस्तो मजा मजा भएको छ आउने साललाई बिउ। यस्तो मजाको फलेको छ नि, यस्तो मजाले फलेको छ भने। तर अर्को हरियो सिमीलाई टिपे जस्तो बेसी मेहनत नपर्नेहरूलाई चाहिँ, हरियो सिमीलाई त दुई हातै चाहिन्छ टिप्नलाई। यतापट्टि पनि छ हेर। लु त ए यति भेटाएँ मैले नाइ नाइ भन्दै। अझै पनि छ। ए आयो भगुरा पनि आयो। अब फुलमा बस्ने भएर कता जाऊँ कता जाऊँ कता जाऊँ हुँदैछ। ए यो पनि खाँदिनँ। ए यहाँ मैले सिमी छोडेछु एउटा।
ए सबै टिप्दै रहेछ, छैन रहेछ भन्ने भएर भाग्यो भब्रा नै। अझै छोडेछ नि मैले सिमी। ल हजुरहरू, मैले सिमी चाहिँ टिपिसकेँ है। फर्स्ट लट मैले टिपिसकेँ भने अब सेकेन्डमा चाहिँ हुने योहरू हो है। सेकेन्डमा चाहिँ योहरू हुन्छ अझै। यहाँ हेर्नुहोस्, यता पनि छ है, यतापट्टि पनि छ, यता नि हेर्नुहोस् फुल्दैछ लहरा। यहाँ एन्डिङ भइरहेको छ है, यहाँ खत्तम लहरा चाहिँ भने, तर यहीँ फुल्दैछ अझै। धेरै फैलेको छैन हजुरहरू। र पनि चाहिँ यहाँ हेर्नुहोस् है, यति धेरै टिपेँ मैले सिमी। यहाँ हेर्नुहोस्, अब म यसैमा फेरि सेतो पनि टिप्छु है त हजुरहरू। सेतो पनि छ यहाँनिर, सेतो छ अनि हरियो पनि टिपिदिन्छु है। हेर्नुहोस् यहाँ सेतो सिमी पनि छ। यहाँ हेर्नुहोस्, यहाँ छ व्हाइटवाला, व्हाइट पनि छ, व्हाइट पनि म टिप्छु। यसरी व्हाइट सिमी पनि टिपेँ मैले। व्हाइट सिमी त्यसै पकाएर खाँदा मिठो हुन्छ यो। यहाँ चाहिँ मैले त्यतिकै छोडेको, यो बाँदरले मेरो क्यारेट भाँचेको भएर चाहिँ मैले मलहरू लगाएको छुइनँ, अनि मैले त्यसै छोड्ने भएँ क्या। त्यही भएर चाहिँ यहाँ चाहिँ एकदम राम्रो छैन। सबै टिपिसकेँ यसो। यहाँ हरियो छ, यहाँ फेरि सेतो छ, अनि मैले यहाँ चाहिँ सेतो है, चुप हेर्नुहोस् सेतोवाला। यो नि पाक्न पाक्न आँटेको रहेछ, नपकाउनु पऱ्यो भनेको मैले त। सेतोवाला, सेतो मिठो हुन्छ कि कुन चाहिँ मिठो हुन्छ? यहाँ हेर्नु कति फलेको रहेछ त। लु हेर्नुहोस् त यहाँ, है आमा सिमी त। लु जेसुकै होस्, लु त सबै टिपिदिन्छु। नझरे, एउटा त झऱ्यो। यहाँ मेरो फर्सी उम्रेर बल्ल एक पात हुँदै रहेछ। यहाँ छ सेतोवाला छ मसँग। ल मैले सेतोवाला सिमी पनि टिपेँ। हेर्नुहोस् यी, अहिले चाहिँ मैले सेतो पनि सिमी टिपेँ, अब हरियो पनि टिप्छु है त। ला कहाँभित्र पुगेको हौ? यहाँ हेर्नुहोस्, यस्तो भयो सेतोवाला नि बिउ हुन हुन आँटेको रहेछ क्या सेतो। अब म हरियो पनि टिप्छु है त हजुरहरू। हरियो पनि यहाँ छिप्पिन थालेको छ क्या। यसलाई चाहिँ दुईजना चाहिन्छ क्या, मजाले कि त मजाले आरामले टिप्नुपर्ने हुन्छ। ए यो चाहिँ फेरि हरियो सिमी है, कति छ। अब म धेरै भयो हरियोलाई चाहिँ अब भएन भने काटिदिन्छु सोच्दैछु। यतापट्टि त मम्मीले नकाट्नु भनेको छ फेरि मलाई। यो फर्सीको लहराहरू जान्छ, यही माथि छोड्दैन, पछिसम्म खानुहुन्छ सिमी भनेर भन्नुभएको छ। यतापट्टि चाहिँ काटिनँ भने उतापट्टिको चाहिँ म काटिदिनेछु। यो पनि बिउ हुन थालेको छ यसरी, उतापट्टिको चाहिँ म काटिदिन्छु भएन भने चाहिँ। हिउँदे सिमी भइरहन्छ नि, यो चाहिँ अलिक अप्ठ्यारो हुन्छ क्या। यस्तो गर्नुपर्छ, यस्तो गरेर चाहिँ खानुपर्छ है। सिमी नै सिमी, कति छ सिमी। हजुरहरू छेउछाउ हुनुहुन्छ भने चाहिँ आउनुहोस् है हजुरहरू सिमी लिनलाई। सिमी मनपर्छ भने आउनुहोस् है हजुरहरू। मेरो भिडियो हेरेर तपाईँहरूलाई मनपर्छ भने चाहिँ आउनुहोस्। मेरो अडोसी पडोसी छेउछाउमा हुनेलाई त मैले दिइरहेको छु, अझै मेरै गाउँमा आउनुहुन्छ भने चाहिँ तपाईँहरू आउनुहोस् है सिमी लिनलाई। यसरी टिप्दैछु। आमा काग कराउँदै कराउँदै आउँदैछ। होइन भन्दै हरियो पनि त यति भयो, माथि माथिबाट हरियो यहाँ पनि छ है। यहाँ त छिप्पिन थालिसकेको छ है, यस्तो छ हेर्नुहोस् न। यो छिप्पिएकोलाई चाहिँ म छोडिदिन्छु कि, यो यस्तो यस्तो भएको ओइलिँदै गरेकोलाई चाहिँ एकै काक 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 गर्दैछ, काक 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 खान। हेर्नुहोस् त कस्तो मजाले फलेको नि।
यस्तरी फल्छ क्या यो सिमी चाहिँ। आमा कति डह्रो भएको हौ, चराहरू कराउँदैछ। बिहान चाहिँ कस्तो रमाइलो हुन्छ है हजुरहरू, सबै चराचुरुङ्गीहरू कराउने, मान्छेलाई नि त जिउ पनि एकदम फुर्ती लाग्छ। त्यस्तै त होला नि, दिनभरि उनीहरू अब के गर्ने कसो गर्ने उनीहरूले पनि सोच्छ होला मान्छेको जस्तो। चराचुरुङ्गीहरू पनि पुरा रमाइराखेको हुन्छ। ए कति डह्रो, आमामामा कस्तो डह्रो भएको, कस्तो डह्रो डह्रो छ नि। यहाँतिर त छिपिएछ, सुकेछ नानी गुडीहरू। भुइँमा पनि झऱ्यो। यहाँ त यो मैले हजुरहरूलाई पहिले देखाइहालेको छु। यो चारपाटे सिमी फेरि एकपल्ट देखाएँ मैले हजुरहरूलाई। चारपाटे चाहिँ किन नाम दिएको भने चारै कुनामा यस्तै हुन्छ कि यो चारैतिर हुन्छ यस्तै, अनि त्यही भएर यो चारपाटे सिमी। ए मैले हरियो सिमी पनि यति टिपेँ है त। यसैमा मुनिबाट अर्को तिन खालको कलरको छ यहाँ। यति टिपेँ, यतापट्टिबाट अलिकति टिप्छु अनि त्यहाँबाट हुन्छ। हेर्नुहोस् त, यताबाट अब अलिअलि टिप्छु सिमी, धेरै टिप्दिनँ अब, खालि छिप्पिएको खालको मात्रै टिप्छु। यहाँ छ, यति धेरै छ भने नि यहाँ पनि देखाउँछ है त। यहाँ हेर्नुहोस् है, आमाम छिप्पिएको छिप्पिएको टिप्छु यता। झरी यता कति फलेको छ क्या, हेर्नुहोस् न, के भन्नु अब, यस्तो खतरा फल्छ। यतापट्टिको झाङलाई चाहिँ म हटाइदिन्छु भनेको, यता छ यस्तो छ नि, हेर्नु त है कस्तो फल्छ त सिमीहरू, हेर्नु त फर्स्ट खतम भएर पनि लु हेर्नुहोस् है, यस्तो खतरा फल्छ। यहाँ फेरि लौकी यस्तो फुलेको छ भने हेर्नुहोस् न, कति सुन्दर देखिरहेको छ नि लौकीको फुलहरू, कति कति सुन्दर देखिरहेको छ। यहाँतिर हेर्नुहोस् है लौकी कति फुलेको छ, हेर्नुहोस् न पुन्टे लौकी यत्रो भइरहेको छ अहिले चाहिँ फैला के अरे हालैमा। हेर्नुहोस् फेरि यहाँ सिमीहरू कस्तो हुँदैछ हेर्नुहोस् त है। ओ my God, कति सुन्दर देखिरहेको छ। यस्तो छ है। यहाँ हेर्दै गर्दा हेर्नुहोस् है, यो यसले फेरि थाम्न सकेको छैन। यहाँ हेर्नु कति ठुलो भयो। माथिको चाहिँ किरा के लाग्यो कि के हो, बिग्रेछ यो, बिग्रेछ यो, सुकेर गई के भयो यसलाई। ए यहाँ माथि पनि भाँचे जस्तो भएछ। अनि यो चाहिँ थाम्न नसकेर छ। यहाँ हेर्नुहोस् त है, अम्बो कति भारी छ, पुरा हेभी भइरहेको रहेछ। हेर्नुहोस् है यस्तो ठुलो छ। ओ my God, तल पुगिसक्यो। यसलाई त केहीले सपोर्ट दिन पाए त हुन्थ्यो होला। लगभग 3 केजीको त छ होला यो। हेर्नुहोस् है धेरै भारी भइरहेको छ। ए यहाँतिर यस्तो छ हजुरहरू, यहाँ पनि चिचिला लागिरहेको। यतापट्टि पनि त्यत्तिकै यत्तिकै सिमी छ भने, यत्तिकै सिमी छ भने के भन्नु र। त्यही भएर मैले भनेको हजुरहरू छेउछाउमा हुनुहुन्छ अनि हजुरहरूलाई खान मनपर्छ भने चाहिँ आउनुहोस् है हजुरहरू, सिमी लिनलाई आउनुहोस् है, आउनुहोस्, सिमी लिन आउनुहोस् है। यहाँतिर पनि छ। ए हेर्नुहोस् है, अबुई आजको मौसम त यस्तो छ बिहानै। यहाँ मेरो लसुन पनि कस्तो मजाको भइरहेको छ है। होस्, यहाँ सिमी टिप्नुपर्छ अलिअलि, अनि सिमी टिपेर चाहिँ तल जान्छु। यस्तो धेरै सिमी फलेको छ नि, यस्तो धेरै सिमी फलेको छ। ए यति नै टिप्छु होला हौ, यहाँ धेरै भइसक्यो सिमी टिपेको। हेर्नु न कस्तो खतरा फलेको छ फल्न त। यति नै टिप्छु होला, धेरै भइसक्यो धेरै। कति डह्रो फेरि यो हरियोवाला चाहिँ साह्रो डह्रो हुँदो रहेछ क्या अरूको मुकाबला। अघि अरू त मैले कति सजिलै टिपेँ पनि यो हरियो टिप्नलाई चाहिँ डह्रो हुँदो रहेछ, हरियो चाहिँ टिप्न नसकिने। हेर्नुहोस् त यस्तो सुद्धा आयो। ए ल यति भए हुन्छ हजुरहरू। ए यो चाहिँ हरियो, अघि तल चाहिँ मैले के भन्छ त्यसलाई, बैगुन कलरको ब्लू अनि सेकेन्डमा मैले टिपेँ व्हाइट। भने अहिले चाहिँ यो हरियो हरियो टिपेँ, ग्रिन यहाँ छ है, स्टेप बाई स्टेप। यहाँ यो व्हाइट, यहाँदेखि मुनि अर्को सिमी, त्यहाँबाट व्हाइट सिमी, त्यहाँबाट ग्रिन सिमी, यस्तो टिपेँ है त हजुरहरू। एकछिन माथि मुनि गरेर देखाउँछु है त कस्तो के देखिँदो रहेछ, हेरौँ ल। यस्तो देखिँदो रहेछ हेर्नुहोस् है। यो चाहिँ बिउ जस्तो भइसकेको यो छ यस्तै। यो सिमीको नाम के हो थाहा छैन। अनि यहाँ फेरि देखाउन खोज्दा नि यो फेरि अर्को व्हाइट हेर्नुहोस् है। ल हस् त हजुरहरू, आजको लागि चाहिँ अब यति नै। मैले चाहिँ तिन खालको सिमी टिपेँ आज चाहिँ। अनि सिमी पनि एक आरी भयो है, यहाँ हेर्नुहोस् है, एक आरी भयो। ल हस् त हजुरहरू, आजको लागि चाहिँ यति नै। कोही मेरो च्यानलमा नयाँ हुनुहुन्छ भने सब गर्नुहोला हजुरहरू, पुरानो साथीहरू फुल वाच गर्नुहोला भनी भन्दछु। अहिलेसम्म हेरेर बस्नुहुने, मेरो भिडियो हेरेर बस्नुहुने सबैजनालाई धन्यवाद हजुरहरू। अब हस् त अहिलेको लागि चाहिँ यति नै। भोलि म आउनेछु नयाँ भिडियो लिएर, तब तकको लागि हेर्दै गर्नुहोला है। हस् त, बाई बाई।